सङ्गतिलाई सुरु गर्नेछौँ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। साथै सबै आमाहरूमा मेरो न्यानो अभिवादन तथा जय मसीह।
जय मसीह।
आदरणीय पास्टर बाउ अनि पास्टरनी आमा लगायत उहाँको मण्डली परिवार जति पनि आमाहरू हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिँदछौँ। उहाँहरूले हामीलाई परमेश्वरको नजिक जानमा सहायता गर्नुभएको छ। हामीले आराधना पनि गरिसकेका छौँ। अब हामी मोबाइललाई चाहिँ म्युटमा राखिदिनुहोस्। परमेश्वरको जिउँदो वचनलाई हामी सुन्नेछौँ अनि यो समय चाहिँ प्रभुको वचनलाई हामी ध्यानपूर्वक सुन्नेछौँ। म हाम्रो आदरणीय पास्टरनी आमा हुनुहुन्छ भीमा भण्डारी, उहाँलाई दिन चाहन्छु है।
धन्यवाद हाम्रो सञ्चालिका बहिनीलाई। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि त्यहाँदेखि एक एक मण्डलीको जतिजना हामी आमाहरू भेला भएका छौँ, एक एकमा मेरो न्यानो अभिवादन, जय मसीह। साथै सम्पूर्ण मण्डली टिम, हामी एकता मण्डली टिमलाई धन्यवाद दिन्छौँ यो घडी। अनि म नि धन्यवाद दिन्छु, यो अवसर उहाँले मलाई दिनुभएको छ। यो योग्यको सम्झेर उहाँले यो वचनको जिम्मेवारी मलाई दिनुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि सम्पूर्ण आमाहरू अनि सम्पूर्ण एकताको टिमको पास्टर बाबा, पास्टर आमाहरू सबैलाई धन्यवाद दिँदै म हजुरहरूको माझमा वचन लिएर आएको छु। वचनमा पस्नेछौँ। सरासरी हामी धेरै कुरा नगरिकन हामी छोटो प्रार्थना गर्नेछौँ अनि वचनमा जानेछौँ। प्यारो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद पवित्र आत्मा, तपाईँले दिनुभएको यो प्रेमको निम्ति म तपाईँलाई धन्यवाद नदिई अनि धन्यवाद नचढाइरहन सक्दिनँ। तपाईँ परमप्रभु परमेश्वरले आफ्नो पुत्र हाम्रो निम्ति यस धरतीमा दिनुभयो अनि हामीलाई पनि आजको दिन देख्न दिनुभएको लागि हामी धन्यवाद दिन्छौँ। पिता, म तपाईँको जीवित वचनलाई लिएर तपाईँको छोराछोरीको माझमा खडा भएको छु। म होइन, तर तपाईँ परमेश्वर स्वयं भइकन मबाट बोल्नुहोस् प्रभुजी। तपाईँको पवित्र आत्माको अभिषेकले बोल्ने अनि सुन्ने दुवैतर्फीलाई तपाईँको अभिषेकले भर्नुभएको होस्। प्यारो प्रभु, धन्यवाद दिन्छु। सारा महिमा तपाईँलाई चढाउँदै आशिष माग्छु येशू तपाईँको नाउँमा, आमेन। वचनमा जानेछौँ। हामीले सुनिराखेकै वचनहरूलाई हामी हेर्नेछौँ। अनि यो समयमा चाहिँ परमप्रभु परमेश्वरले, हामी पुरानो नियमबाट आज अलिकति हेर्नेछौँ। यशायाहको पुस्तकलाई हामी खोल्नेछौँ। 43लाई हामी हेर्नेछौँ अनि 43को 4 र 5लाई हामी पढ्नेछौँ। 4ले भन्दछ, "तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो साटोमा र जाति जातिलाई तेरो जीवनको साटोमा दिनेछु। नडरा, किनकि म तँसित छु। आमेन। आज परमप्रभु परमेश्वर यशायाह अगमवक्तासँग बोलिरहनु भएको थियो त्यो समयमा भने अहिले हामीहरू प्रत्येक एक एकसँग उहाँ बोल्दै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, "तँ मेरो दृष्टिमा बहुमूल्य।" हामी साँच्ची नै उहाँको दृष्टिमा चाहिँ, परमेश्वरको नजरमा चाहिँ हामी बहुमूल्य छौँ भनेर उहाँले हामी एक एकलाई भन्दै हुनुहुन्छ। हामी बहुमूल्य भएको कारणले अनि उहाँले प्रेम गरेको कारणले चाहिँ आज उहाँले उहाँको शरणमा गएर उहाँसँग रहेको कारणले, उहाँको भयमा रहेर, उहाँको वचनमा रहेर अनि आज हामी प्रार्थनामा आज निवेदन साथ उहाँको शरणमा गएको कारणले उहाँले भन्दै हुनुहुन्छ, "तिमीहरूले मेरो निम्ति आज यो कामहरू गरेको कारणले चाहिँ तिमीहरूलाई म मानिसहरू दिनेछु, जाति जातिहरू दिनेछु" भनेर भन्नुभएको छ। उहाँले चाहिँ आज तिमीहरूको एउटा जातलाई मात्रै म दिनेछु भन्नु भएन। उहाँले हामीलाई जाति जाति दिनुभएको छ भनेको हामी विभिन्न भाषा बोल्नेहरू उहाँले हामीलाई दिनुभएको छ अनि दिनुहुनेछ। अनि हामी त्यही कारणले आज उहाँले दिनुभएका जातिहरूको माझमा यसरी हामी सेवकाई गर्न पाएका छौँ अनि उहाँलाई धन्यवाद दिन पाएका छौँ। परमप्रभुले प्रेम गरेको कारणले अनि हामीमा त्यो प्रेम भएको कारणले आज हामी यसरी एकअर्कामा सँगै भेला हुन नपाए तापनि आज जुमबाट हामी यसरी एक ठाउँ भेला भएर आमाहरूले परमेश्वरलाई धन्यवाद दिन पाएका छौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ यसको निम्ति। अनि तिमीहरू नडराऊ, विभिन्न प्रकारका समस्याहरू, सतावटहरू आउँछन्। तिमीहरूलाई सेवकाई गर्दाखेरि, तिमीहरूलाई सुसमाचार सुनाउन जाँदा आज विभिन्न प्रकारका कठिनाइहरू आउँदछन्। मानिसहरूले तिमीहरूलाई विभिन्न प्रकारले आज सताउनेछन्, तर त्यतिखेर तिमीहरू नडराऊ, तिमीहरूको साथमा चाहिँ म छु भन्नुहुन्छ हाम्रो परमप्रभु परमेश्वर आज जीवित परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँले हामीलाई यो ढाडसहरू दिनुहुन्छ। अनि आज म आमाहरूलाई पनि यही ढाडस दिन चाहन्छु, हामी नडराउँ, टाढा भयौँ, एक्लै भयौँ भनेर हामी फिक्री नगरौँ, तर हामी नम्रताको साथमा उहाँसँग आज उहाँका चरणमा जाँदछौँ भने, आज आदरणीय भएर उहाँसँग हामी रहँदछौँ भने उहाँले हामीलाई सबै कुरा दिनुहुँदछ। आज उहाँले जाति जाति तेरो जीवनको साटोमा दिनेछु भन्नुहुन्छ। हामीले गरेको, हामीले सेवकाई गरेको साटोमा चाहिँ हामीलाई कसले के दिन्छ, हामीले के पाउँछौँ भनेर कतिपल्ट हाम्रो हृदयहरूले, हाम्रा दिमागहरूमा त्यो कुरो चल्दछ। तर परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ हामीलाई जाति जाति दिनुहुन्छ अरे, उहाँ मानिसहरू दिनुहुन्छ अनि हामी यसरी एकअर्कामा सङ्गति गर्न पाउँदछौँ भनेर प्रभुले हामीलाई यही ढाडसहरू दिनुहुँदछ। त्यसै गरेर पहिलो थेसलोनिकीको पुस्तकमा गएर हेर्दछौँ भने पावलले हामीलाई त्यहाँ तिनै कुराहरू सिकाएको छ। सधैँ आनन्दित रहो भनेर हामी त्यहाँ जानेछौँ अनि त्यो पुस्तकलाई हेर्नेछौँ। पहिलो थेसलोनिकी 5:16, 17, 18 हामी हेर्नेछौँ। सधैँ आनन्दित रहो, सधैँ आनन्दमा रहो, सधैँ आनन्द मनाऊ तिमीहरू भन्नुहुन्छ। निरन्तर प्रार्थना गरिरहु, निरन्तर हामीले प्रार्थना गरिरहनु पर्दछ। हामीलाई जस्तै सतावटहरू आए पनि, जस्तै भनाइहरू आए तापनि, आज जस्तो निन्दाहरू हामीलाई आए तापनि यहाँ परमप्रभु परमेश्वरको वचनले हामीलाई सिकाइरहेको छ। पावल प्रेरितले यहाँ थेसलोनिकीको मण्डलीहरूलाई भनेको कुरा अनि आज यो हाम्रो लागि पनि हो। अनि हामीले निरन्तर प्रार्थना गरिरहनुपर्छ। सबै परिस्थितिमा धन्यवाद देऊ। आज जुनै प्रकारको समस्याहरू आए तापनि, हाम्रा घरमा रुवाबासी, आज हाम्रो घरमा मरौ आए तापनि, हाम्रो परिवारमा आज जुनै प्रकारका आज थिचोमिचोहरू आए तापनि, हामी जुनै दुःख कष्ट आए तापनि हामी आनन्द साथमा उहाँलाई धन्यवाद दिनुपर्दछ भनेर यहाँ हामीलाई सिकाइरहेको छ वचनले। किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आज ख्रीष्ट येशूलाई यस धरतीमा पठाउनु भएको परमप्रभु परमेश्वरको इच्छा चाहिँ ख्रीष्ट येशूको नाउँद्वारा चाहिँ हामीहरूले आज उहाँलाई धन्यवाद दिने अनि उहाँलाई महिमा चढाउने अनि उहाँलाई प्रशंसा गर्दै अगाडि बढौँ भन्ने परमप्रभु परमेश्वरको इच्छा चाहिँ हाम्रो माझमा आज उहाँ त्यही चाहनुहुन्छ। अनि त्यहाँदेखि उहाँले त्यो कुराहरू गर्नुहुँदछ। आज प्रभुले सधैँ आनन्द गर, सधैँ आनन्दित रहो, रमाऊ भन्नुहुन्छ। त्यसै गरेर हामी दोस्रो इतिहासको 7:14 गएर हेर्दछौँ भने त्यहाँ पनि प्रभुले हामीलाई तिनै कुराहरू सिकाएको कुराहरू हामी पाउँदछौँ। यहाँ दोस्रो इतिहास 7:14 भन्दछ, यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्दछ र मलाई खोजेर मलाई आफ्ना दुष्ट कर्महरूबाट फर्किन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिमीहरूको देशलाई म स्वस्थ पार्नेछु भन्नुहुन्छ है परमप्रभु परमेश्वरले। यहाँ हामीलाई आज यदि हामी उहाँका नाउँमा बोलाइएका छौँ, उहाँका नाउँमा हामी आएका हौँ भनेर हामी आफूले आज साँच्ची नै आत्मविश्वास गर्दछौँ र हामी आज पश्चाताप गरेर उहाँको चरणमा जाँदछौँ अनि प्रार्थनामा रहँदछौँ भने चाहिँ उहाँले हामीलाई भन्दै हुनुहुन्छ, नम्र पारेर प्रार्थना गर्छौँ। आज यदि हामी नम्र भएर, नम्रतामा रहेर हाम्रो आत्मालाई हामी आज साँच्ची नै परमेश्वरमा जाहेर गरेर अनि उहाँका चरणमा गएर प्रार्थनाहरू गर्दछौँ भने चाहिँ मलाई खोजेर आफ्ना दुष्कर्मबाट फर्कियो भने र दुष्कर्महरू हामी कतिपल्ट मानिसहरू भएको कारणले हामी कति आज जानेर नजानेर हामी कति भुलहरू गर्दछौँ, गल्तीहरू गर्दछौँ। हामी प्रभुलाई चाहिँ छोड्छौँ, एउटा कुनातिर प्रभुलाई राख्छौँ र अनि हामी आफ्नै काममा, आफ्नै धन्दाहरूमा व्यस्त रहन्छौँ। हामी छोराछोरीहरूलाई अनि अर्थकै कुराहरूलाई ध्यान दिएको कारणले गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले आज यदि हामी नम्र भएर चाहिँ उहाँको चरणमा जाँदैनौँ अनि हाम्रा ती त्यस्ता दुष्कर्महरू, हामीले ती चालचलनहरूलाई छोडेर चाहिँ आज नम्रतामा पश्चातापको साथमा चाहिँ प्रभुको चरणमा हामी जाँदैनौँ भने चाहिँ है परमप्रभु परमेश्वरले आज हामीलाई कतिपल्ट त्यस्तो कुराहरू हामीमा आउँदछ, तर हामी कतिपल्ट सोच्छौँ परमप्रभु परमेश्वरबाट आएको हामीलाई यो दण्डहरू हो भनेर। तर त्यो दण्डहरू चाहिँ प्रिय आमाहरू म भन्न चाहन्छु, हाम्रै दुष्कर्मको कारणले, हामीले गरेका गल्तीको कारणले त्यो हामीहरूमा आउँदो रहेछ। प्रभुले आउन दिनुहुन्छ, तर उहाँले हामीलाई पठाउनु चाहिँ हुन्न। कुनै दुष्ट कामहरू उहाँबाट हुँदैनन्, तर हामी आफैले ती कामहरू गर्दछौँ। अनि यदि हामी ती दुष्ट चालहरूलाई चाहिँ आज त्यस्तो चालहरूबाट फर्क्यौँ भने चाहिँ अनि भन्नुहुँदैछ यहाँ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। आज हामी ती दुष्कर्म, ती दुष्चालहरूबाट चाहिँ फर्किँदछौँ। आज हामी नम्रताको साथमा, पश्चाताप साथमा चाहिँ उहाँको चरणमा आउँदछौँ र हामी प्रार्थनाहरू गर्दछौँ भने त्यस्तो प्रार्थना चाहिँ परमप्रभु परमेश्वरले स्वर्गबाट सुन्नुहुन्छ अरे, सुन्नुहुन्छ र तिनीहरूका पाप क्षमा गर्नेछु। अनि ती पापहरू जति पनि हामीले गरेका पापहरू, अधर्महरू छन्, ती दुष्कर्महरू छन्, आज ती सबै सबै कुरा चाहिँ उहाँले क्षमा गरिदिनुहुन्छ हाम्रो निम्ति। उहाँले भन्नुहुन्छ, तिमीहरूको पापहरूलाई म कहिले सम्झने छुइनँ, कहिले फर्केर हेर्ने छुइनँ भन्नुहुन्छ। अनि त्यहाँदेखि परमप्रभु परमेश्वरमा हामी पश्चातापी भएर गयौँ भने त्यो कुराहरू पाउने रहेछौँ। र तिनीहरूका देशमा म आज स्वस्थ पार्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अनि हाम्रो देशहरूमा, हाम्रो परिवारहरूमा, हाम्रो जीवनमा उहाँले स्वस्थता ल्याउनु हुने रहेछ। हामीलाई कुनै दुःख कष्टहरू आउने रहेनछ। यदि हामीले हाम्रो दुष्कर्महरू फ्याँकेनौँ, त्यागेनौँ भने चाहिँ ती कुराहरू आज आउने रहेछ हाम्रो जीवनमा। अनि त्यहाँदेखि साँच्ची नै आज हामीलाई अहिलेको समयहरूमा कति धेरै फिक्रीहरू परेको छ, चिन्ताहरू परेको छ। हामी घरदेखि बाहिर जान पाउँदैनौँ, केही गर्न पाउँदैनौँ अहिलेको लकडाउनको कारणले। अनि परमप्रभु परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ, तिमीहरूको ती दुष्कर्महरूको ती चालहरूलाई छोडेर मतिर फर्क्यौ भने ती सबै कुरा तिमीहरूबाट म हटाइदिनेछु अनि तिमीहरूलाई स्वस्थताको जीवन दिनेछु। स्वस्थता, तिमीहरूको देश पनि स्वस्थ हुनेछ, कुनै प्रकारको समस्याहरू आउने छैन भनेर परमप्रभु परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ हामीलाई। अनि आज साँच्चै नै हामीले सुनिरहेका छौँ, अहिलेको यो कोरोना भाइरस जाँदैछ, तर फेरि अर्को समस्याहरू, विपत्तिहरू थपिरहेको छ। तर हामी नम्र भएर जाँदछौँ भने उहाँले ती सबै कुरा हाम्रो देशबाट अनि हाम्रो जीवनबाट हटाइदिनु हुनेछ। अनि त्यसै गरी पहिलो पत्रुसको पुस्तकमा गएर हेर्दछौँ भने उहाँले हामीलाई देखाउनु भएको छ, यदि हामी उहाँको चरणमा जाँदछौँ भने अनि उहाँमा हाम्रा फिक्रीहरू सबै सुम्पिँदछौँ भने अनि त्यहाँदेखि उहाँले हामीलाई यहाँ भन्दै हुनुहुन्छ, हामी वचनबाटै हेर्नेछौँ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आज हाम्रो वास्ता फिक्री गर्ने, हामीलाई चिन्ता फिक्रीबाट टाढा राख्ने चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। आज हाम्रा फिक्रीहरू छन् भनेर हामी मानिसहरूको चरणमा जाँदछौँ। विशेष गरी हामी आमा दिदीबहिनीहरू हामीलाई समस्या पर्यो भने हामी एकअर्कामा भेला हुन्छौँ र एकअर्कामा गन्थन गर्न थाल्छौँ, एकअर्काका कुरा हामी गर्छौँ, किनकि हाम्रो यो स्वभाव यो उहिल्यैदेखि चलिआएको स्वभाव हामी आमाहरूमा त्यो कुरोहरू छ। अनि ती कुराहरू पनि आज पाप हो भन्दछ परमेश्वरको वचनले। अनि त्यहाँदेखि त्यस्ता सबै फिक्रीहरू चाहिँ मानिसहरूमा होइन, तर तिमीहरूले परमप्रभु परमेश्वरमा समर्पण गर, उहाँमा सुम्पिदेऊ अनि तिमीहरूलाई वास्ता चाहिँ उहाँले गर्नुहुन्छ। आज मानिसहरूले क्षणभरको लागि वास्ता गर्छन्, तर परमप्रभु परमेश्वरले चाहिँ हामीलाई अनन्तको लागि वास्ता गर्ने प्रभु हुनुहुन्छ। अनि उहाँले नै हामीलाई सहायताहरू गर्नुहुँदछ। परमेश्वरको वचनले यही भन्दछ। अनि तपाईँहरूलाई म ढाडस दिन चाहन्छु, आजको दिनमा हामी यसरी एक ठाउँ भेला हुन सक्दैनौँ, तर पनि प्रभुले हामीलाई यस्तो माध्यमहरू दिनुभएको छ। यसरी आज एकअर्कामा हामी हेरेर, एकअर्कामा अनुहार हेराहेर गरेर, प्रार्थना गरेर एकअर्कामा परमेश्वरको जीवित वचनलाई सुन्ने यो अवसरहरू दिनुभएको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि यदि हामी सबै कुरा गरेर प्रभुको नजिकमा जाँदछौँ भने सबै कुरा हामीले पाउँदछौँ, सबै कुरा हामीलाई हुँदछ भनेर परमेश्वरको वचनले भन्दछ। तर आज यदि हामी गर्दैनौँ भने, आज यदि हामी परमेश्वरका वचनमा रहँदैनौँ, हामी विश्वासी हौँ भन्छौँ तर विश्वासमा हामी हिँड्दैनौँ अनि हामी पश्चाताप गर्दैनौँ, हामी प्रार्थनामा रहँदैनौँ, एकअर्काले गरेका गल्तीहरूलाई हामी क्षमा दिन सक्दैनौँ भने चाहिँ परमप्रभु परमेश्वरबाट हामी हट्न पनि सक्छौँ। किनकि परमप्रभु परमेश्वरले ए दुष्कर्म गर्ने त मबाट हटिजा पनि भन्नुहुन्छ हामीलाई। हामीले सुनेका वचनहरू छन्, हामीले बाइबल पढ्नेहरू हामी सबैलाई थाहा छ यो कुरोहरू। अनि त्यसै गरी अध्ययन गर्न सक्छौँ। हामी जाँदा जाँदै मत्ती 6 अध्यायलाई निकाल्नेछौँ। अनि मत्ती 6 अध्यायमा हामीलाई येशू ख्रीष्टले भन्नुभएको वचनलाई हामी हेर्नेछौँ। अनि त्यहाँदेखि हामी आजको वचनलाई विश्राम गर्नेछौँ। यहाँ उहाँले भन्नुहुन्छ त यी सबै थोक गरेर पनि तर भन्नुहुन्छ, आज तर पनि अनि फेरि भन्ने कुराहरू आयो भने हामी सतर्क रहनु पर्दछ। त्यहाँनिर यहाँ परमेश्वरको वचनले तर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तर हामीले माथिदेखि हेर्दै आयौँ भने आज यो मत्ती 6 अध्यायलाई हामीले पढ्दछौँ भने धेरै कुराहरू हामी पाउँदछौँ। येशू ख्रीष्टले हामीलाई धेरै कुराहरू सिकाउँदै ल्याउनु भएको छ, धेरै कुराहरू भन्नुभएको छ। अनि यो 6 अध्यायलाई पुरैलाई चाहिँ बोकेर 33ले भन्दछ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यदि हामीले सबै कुरा गरेका छौँ, गरेर पनि आज परमेश्वरको राज्यलाई चाहिँ खोज्दैनौँ। हामी येशूका सन्तान हौँ, हामी स्वर्ग जान्छौँ, हामीले विश्वास गरेकै छौँ, स्वर्ग जान्छौँ मात्रै भन्दछौँ भने आज सायद हामी त्यहाँ नपुग्न पनि सक्छौँ। तर हामीले चाहिँ यहाँ के गर्नु पर्दो रहेछ भन्दाखेरि पहिले चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्ने रहेछ। परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले यहाँ बोल्दै हुनुहुन्छ, उहाँ स्वयंले हामीलाई सिकाउँदै हुनुहुन्छ, तिमीहरूले चाहिँ खोजी गर, यस्तो समयमा यस्तो अवस्थामा तिमीहरू फिक्री नगर, तर तिमीहरू चाहिँ एकदम नजिकमा आएर खोजी गर र अनि त्यो सबै थोक चाहिँ तिमीहरूलाई थपिनेछ। अनि सबै कुरो चाहिँ उहाँबाट नि हामीलाई थपिँदछ। यो अहिले आएका विपत्तिहरू यी सबै कुराहरू चाहिँ हटेर जानेछन्। अनि सबै सबै कुरो चाहिँ उहाँमा सम्भव छ। यदि हामी उहाँमा रहेर उहाँको आज्ञाकारी भएर उहाँको वचन पालन गरेर हामी हिँड्दछौँ भने हो आजको भाइरसले हामीलाई सताउन सक्छ, लडाउन सक्छ, हाम्रो ज्यानै लिएला, तर पनि हामीलाई केही फिक्री छैन। किनकि जबसम्म हाम्रो यो शरीर माटोमा ढल्दैन तबसम्म हामी परमेश्वरको साथमा पुग्न पनि सक्दैनौँ। जब हाम्रो शरीर ढल्छ अनि त्यहाँदेखि हामी परमेश्वरको काखमा पुग्न सक्दछौँ। परमेश्वरलाई धन्यवाद दिन्छौँ यो वचनको निम्ति, अनि उहाँले हामीलाई दिनुभएको यो समयको निम्ति पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। हजुरहरूको माझमा मैले धेरै उल्था गरिरहिनँ, समयको कारणले गर्दाखेरि। हामी आउने दिनहरूमा यसरी नै फेरि अरू आमाहरूबाट हामी आशिषका कुराहरू सिक्दै जाने नै छौँ। हामी अन्तिम प्रार्थना गरेर अनि यहाँबाट छुट्नेछौँ। प्यारो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ यो वचनको निम्ति। प्रभु, तपाईँ हाम्रो साथमा रहनुभयो, तपाईँले मलाई सहायता गर्नुभयो। बाबा धन्यवाद, धन्यवाद। म विश्वास गर्दछु आज जतिजनाले यो वचनहरू सुनेको छ, एक एक सबै आशिषित हुनुभएको छ। तपाईँले प्रेम गर्नुभएको कारणले, तपाईँको प्रेमको कारणले आज यतिको आमाहरूलाई तपाईँको प्रेममा भेला गराउनु भयो अनि एकअर्कामा यो सिक्ने अवसर दिनुभयो। धन्यवाद दिन्छु। सारा महिमा तपाईँलाई चढाउँदै आशिष माग्छु यीशु तपाईँको नाउँमा, आमेन। जय मसीह सबैजनालाई। फेरि पनि यो समय आजको सञ्चालिकालाई।
हाम्रो पास्टर आमा भीमा भण्डारी हुन्छ, उहाँलाई धन्यवाद। उहाँले हाम्रो माझमा प्रभुको जिउँदो वचनलाई उहाँले बाँडिसक्नु भएको छ। हामीले सबैजनाले ध्यानपूर्वक प्रभुको वचनलाई सुनेका छौँ। परमेश्वरले आफ्नो छोरीलाई धेरै मात्रामा आशिष दिनुभएको होस्। र अब हामी सूचना सुन्नेछौँ अनि यो सूचनाको निम्ति हाम्रो पास्टर आमा मार्तालाई दिन चाहन्छु। उहाँले सूचना लिएर आउँदै हुनुहुन्छ।
सबैलाई जय मसीह। गुरुआमालाई म हृदयबाट धन्यवाद दिन्छु। हामीलाई यो समयहरूमा कसरी अस्थिरता रहन सक्छौँ, परमेश्वरको वचनमा कसरी अडिग हुन सक्छौँ भनेर एकदमै उत्साहको वचन हाम्रो बीचमा दिनुभयो। प्रभुको छोरी दासीलाई प्रशस्त आशिष दिएका हुन् प्रभुले। हामी निरन्तर हजुरको अनि मिनिस्ट्रीको लागि हामी प्रार्थना गर्छौँ। अनि यहाँ उपस्थित हुनुहुने आदरणीय गुरुआमाहरू अनि मण्डलीका दिदीबहिनी सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईँहरू सबैलाई सकुशल देख्न पाउँदा म एकदमै खुसी भएको छु। परमेश्वरलाई धन्यवाद होस्। यसरी बाट पनि हामीलाई चाहिँ एकत्रित गराउनु भयो प्रभुले, धन्यवाद दिन्छु।